यहाँहरूलाई बताउँ कि 70देखि 80% रोगको डायग्नोसिस, ट्रिटमेन्ट र मोनिटरिङको लागि पेथोलोजीको अहम भूमिका छ। पेथोलोजीको रिपोर्टै मिलेन भने त त्यसले चाहिँ ट्रिटमेन्टै त फरक पर्न सक्छ नि त। सो यहाँहरूको दायित्व के त? राम्रो ल्याबमा त टेस्ट गर्नु पर्यो। धेरैजनाको मलाई जिज्ञासा के भन्दाखेरि, डाक्टर साहब यो यत्र धेरै ल्याब छन्, कुन चाहिँ को चाहिँ रिजल्ट चाहिँ एकुरेट भनेर हामीले पत्ता लगाउनु त? यसको एन्सर पनि म आज दिनेछु। यसको एन्सर हो ISO 15189 accredited ल्याबमा जानुभयो भने यहाँहरूको रिजल्ट्सको एकुरेसीको सुनिश्चितता चाहिँ त्यसले गराउँछ। त्यो भन्दैमा चाहिँ आइएसओ नलिएको ल्याबको चाहिँ रिपोर्ट गलत भने होइन, तर कम्पेयर गर्ने हो भने चाहिँ आइएसओ 15189को सुनिश्चितता धेरै हुन्छ। किन भन्नुहोस् न, किनभने यसलाई चाहिँ नेसनल र इन्टरनेसनल बडीहरूले चाहिँ रेगुलेट गरेर अनुगमन गरेर अनि यसले गर्न सक्छ भनेर अनि त्यसपछि प्रमाणीकरण गरेको हुन्छ। त्यस कारणले नेक्स्ट टाइम ल्याबमा टेस्ट गर्दै हुनुहुन्छ भने ISO 15189 accreditation भएको ल्याबमा गयो भने यहाँहरूले एकुरेट रिपोर्ट पाउन सक्नुहुनेछ।